कलाकार सङ्घ केन्द्रीय समितिको यो मिठो र सुन्दर प्रस्तुति यहाँहरूका लागि प्रस्तुत गर्यौँ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब हामी प्रतिस्पर्धात्मक नृत्यहरू प्रस्तुत गर्छौँ र यतिखेर पनि म सबै टिमलाई सम्पर्कमा रहिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर गोर्खा पाँचकोट समाज काठमाडौँ, गोर्खा पाँचकोट समाज काठमाडौँका साथीहरूको घाँचो जोडा नृत्य प्रस्तुत गर्दैछौँ। निर्जरा तौसे, त्यसै गरी एलिजा, कञ्चन, आयुषा, अमिषा र विजयको यो प्रस्तुति हामी प्रस्तुत गर्दैछौँ। गोर्खा पाँचकोट समाज काठमाडौँको यो प्रस्तुति यहाँहरूका लागि। र यसै गरी अन्य संस्थाहरू, प्रतिस्पर्धामा भाग लिने संस्थाहरूले साइडमा आएर सम्पर्क गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्छु र यसलाई सम्पर्क गरिदिनका लागि फेरि पनि आग्रह गर्छु। Thank you.
प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ। यतिखेर गोर्खा पाँचकोट तमु समाज काठमाडौँको यो प्रस्तुति, यो झोडा नृत्यको लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र यो संस्था गोर्खा पाँचकोट तमु समाज जसको अध्यक्ष म आफू भएको हुनाले पनि म नवीन भाइ फेरि त्यही समय समिति भएले एउटा फोटो खिचिहालौँ भन्ने लाग्यो। Thank you, धेरै धेरै धन्यवाद छ मेरो भाइ बहिनीहरूलाई बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you. र यसै गरी हामी सहयोगदाताहरूलाई पनि सहयोग गर्नुभएकोमा सम्मान गर्दैछौँ। यतिखेर राष्ट्रिय मुरुक तमु समाज नेपालका अध्यक्ष नारायण गुरुङज्यूबाट रु 25,000 प्राप्त भएको छ। उहाँलाई
ल, मेरो सहकर्मी साथीले मैले लेखेको अक्षर बुझ्नु भएन नि। ठिक छ, यो कार्यक्रमलाई अगाडि बढाउँछु म। ज्ञानेन्द्रमान गुरुङ तमु सोपाल तमु समाजका अध्यक्षज्यू हुनुहुन्छ। यो आफ्नै समाजको संयोजक रहिरहने बेलामा फेरि हर्ष उल्लासका साथ अघि समाजले 25,000 प्रदान गर्नुभयो, फेरि पनि सहयोग गर्नुपर्छ भनेर आफ्नो भाइको कार्यलाई उत्प्रेरणा प्रदान गर्दै रु 5,000 प्रदान गर्नुभएको छ। सबैजनाले एकचोटि ताली बजाइदिउँ। र त्यस्तै आफ्नै समाजको संयोजक रहिरहँदा पी गुरुङ उपाध्यक्ष सोपाल तमु समाज काठमाडौँको उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि रु 5,000 प्रदान गर्नुभएको छ। त्यस्तै सह कोषाध्यक्ष दलाई गुरुङज्यूबाट पनि रु 5,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई समष्टगत रूपमा एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिउँ। खादा र मायाको चिन्ह त प्रदान गर्ने दाइ फेरि दिने त ठिक छ। अच्छा, ल, धेरै धेरै धन्यवाद दाइहरूलाई। बाँकी कार्यक्रमको लागि म मेरो सहकर्मी मेरो अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। र कृष्ण दाई हुनुहुन्छ र हाम्रो साथीहरू हुनुहुन्छ। र अबको प्रस्तुतिको लागि म यहाँको माझ यति बेला हामी सबैको अभिभावक, कला सबैमा अत्यन्त पारङ्गत व्यक्तित्व कृष्ण गुरुङ दाईलाई आफ्नो प्रस्तुति राख्न हुनका लागि म सादर आग्रह गर्न चाहन्छु। एकचोटि कृष्ण गुरुङ दाईको लागि सबैले जोरदार ताली बजाइदिउँ। नरदी तिवारी आशा मारा चुरुटे थुवारी, यस्ता मिठा मिठा कालजयी गुरुङ गीतहरूको सर्जक आदरणीय कलाकार, वरिष्ठ कलाकार श्री कृष्ण गुरुङ दाईलाई म मञ्चमा ससम्मान आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र सङ्घ संस्थाका सम्पूर्ण चाहिँ डान्समा भाग लिनुहुने साथीहरू छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला। धादिङ तमु समाज काठमाडौँ, त्यसै गरी गुरुङ कल्याणकारी समाज गोर्खा, त्यसै गरी गोलुङगुल्स्यो टिकटक परिवार, तमु पेलु सङ्घ महिला सबैलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनका लागि अनुरोध गर्छु। Thank you.
धन्यवाद राकेश भाइ। सम्पूर्ण तमु बन्धु लगायत सम्पूर्ण नेपालीमा तमुहरूको महान पर्व ल्होछार पर्वमा सबैको उन्नति प्रगतिको लागि हृदयदेखि म आशीर्वाद टक्राउन चाहन्छु। खोटाङको श्रीमती तारादेवी गुरुङज्यूको 3 तोलाको सुनको चुरा कार्यक्रम स्थलबाट हराएको हुनाले पाउनुहुने महानुभावलाई पुरस्कार स्वरूप रु 50,000 प्रदान गरिनेछ। कसैले त्यो सुनको चुरा पाउनुभएको खण्डमा यहाँ आयोजक समितिले बुझाइदिनु होला, उहाँलाई 50,000 पुरस्कार दिइनेछ। धन्यवाद। र आज हामी तेस्रो दिन 13 गतेबाट हाम्रो यो महोत्सव सुरु भएको हो। यो पर्व आज हाम्रो नयाँ लो फेरियो। सर्पवर्गको हामीले बिदाई गर्यौँ हिजो राति 12 बजेबाट। आजबाट हाम्रो घोडा तल्लोको प्रवेश भइसकेको छ र यसै खुसियालीमा हामी यहाँहरूले विभिन्न सांस्कृतिक कार्यक्रमबाट मनोरञ्जन दिलाउँदैछौँ। यसै क्रममा म यहाँहरूलाई एउटा गीत सुनाउन चाहन्छु। भर्खरै उद्देश्य हाम्रो भाइले राकेश भाइले भन्नुभएको गीत खोपाते गिरोदिर कुमरी आशा मार चुरोडो थुमरी। यो गीत मैले झन्डै झन्डै 2041-42 सालतिर बनाएको गीत हो। तपाईँ विचार गर्नु कति वर्ष भयो होला। र गुरुङ फिल्मको इतिहासमा पहिलो फिल्म पाते फिल्ममा यो शीर्षक गीत यो गीत राखिएको छ हाम्रो प्रितम बाबुले। म यहाँलाई यही गीतमा सुनाउन चाहन्छु।
तपाईँहरू यो गीतबाट एकछिन रमाउनु होला है त। धन्यवाद।
सरस्वती।
ए लाइट गएर रहेछ नि त।